यो फोरेको छैन, यो चाहिँ निकालेको छ हैन, सिसा निकालेको छ।
हुनुपर्ने थियो। यो सिसा, यो सिसा यहीँ लागेको सिसा हो, यही लागेको सिसा, यही लागेको सिसा हो।
हजुर
यो हेर्नुहोस्, ल हेर्नुहोस्, यो सिसा यहीँको सिसा हो, बाहिरबाट ल्याएर हामीले राखेको होइन, होइन?
हजुर
तपाईँहरूले देख्न सक्नुहुन्छ, यो सिसा निकालेर भाइ यहाँबाट छिरेर मान्छे निकाले हो।
म बाहिर वाइफाई चलाउँदै बसिरहेको थिएँ।
हजुर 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 हजुर
यहाँको घरबेटी अङ्कल पनि हुनुहुन्थ्यो, त्यहाँ पसलको पनि अङ्कल हुनुहुन्थ्यो। उसले मलाई हातको इसाराले बोलायो। म भित्र आएँ। भित्र आउँदाखेरि केटी बिहोस अवस्थामा देखेँ मैले।
हजुर।
अनि के भएको भन्दा मैले सोद्धाखेरि उसले केटी बिहोस भएको भन्नु, उसले बिहोस अवस्थामा छ भन्नु।
जे होस्, तपाईँ भित्र आउँदा स्पष्ट यो हो कि साँच्चीकै बेहोस हुनुहुन्थ्यो, तपाईँले चेक गर्नुभयो?
मैले त्यो केही चेक गरिनँ, मैले उसले एम्बुलेन्स बोलाउनु भन्नु। अनि फेरि म कुद्दै कुद्दै एम्बुलेन्स बोलाउनु गएँ।
हजुर हजुर
एम्बुलेन्स बोलाउनु जाँदा अङ्कलले फेरि एम्बुलेन्स होइन, उसले भन्यो सुरुमै एम्बुलेन्स मैले धेरैचोटि बोलाइसकेँ, एम्बुलेन्स आउनै मानेन भनेर उसले पनि भन्यो। उसले डक्टरलाई पनि भनेको छ त्यो कुरा।
हजुर
अनि त्यहाँबाट मैले त्यसो भए यसो होइन, उसलाई अब बचाउनुपर्छ, ट्याक्सी लिएर ट्याक्सी गर्नुपर्छ भनेर ट्याक्सी लिन गएँ म।
हजुर।
कुद्दै कुद्दै ट्याक्सी लिन गएँ।
के भएछ यस्तो यस्तो भन्नाले के?
त्यस्तो त यहाँ त सुसाइड भएछ दाइ भन्थ्यो मलाई मेरो मिसेसले होइन भन्थ्यो।
ए ए हजुर।
अनि त्यसो भनेपछि मेरो मिसेस यहीँ म मेरो मिसेस हामीसँगै हो, सँगै हजुर।
तपाईँको मिसेस कहाँ बस्नुहुन्थ्यो? यहीँ सँगै बस्नुहुन्थ्यो। तर यति धेरै जस्तो 28 गतेको दिन हैन, परबिना नगरकोटी यहाँ आउनुभयो, बस्नुभयो, तपाईँहरूको बिचमै उहाँ बस्नुहुन्थ्यो।
28 29 एकछिन है, बर्थडे भाइको बर्थडे 29 30 गते होइन, परबिनाको त्यही 29 गतेको साँझमा आएको हो।
तपाईँको दादा, तपाईँ दादा, तपाईँको मिसेस। हजुर हजुर हजुर।
28 गते त बर्थडे, 29 गते त होइन नि, त्यही एक दिन बर्थडेभन्दा अगाडि पछि ऊ अगाडि आएको थियो, अगाडि एक दिन।
बर्थडेभन्दा अगाडि 28 गतेको दिन आउनुभयो। दर्शकबिन, अर्का व्यक्ति हुनुहुन्छ जसले सपोर्ट गरेर ट्याक्सीमा चढाएको भन्ने कुराहरू भएको छ, किरण बुढाथोकी। उहाँसँगको कुराकानी पनि म स्पष्ट जोड्न चाहन्छु। नमस्ते।
नमस्ते।
तपाईँको र भीम मगरको के सम्बन्ध थियो या तपाईँले त्यो दुःख देखेर मात्रै सपोर्ट गर्न खोज्नु भएको हो या अगाडिदेखि नै साथी हुनुहुन्थ्यो तपाईँहरू?
ऊ अगाडिदेखि साथी हो र त्यतिखेर चाहिँ मैले मानवताको नाताले सहयोग गरेको।
जे होस्, कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ?
उहाँको स्वभाव मलाई केही थाहा छैन। उहाँ जहिले पनि मलाई तपाईँ भनेर बोलाउनुहुन्थ्यो, म पनि तपाईँ भनेर बोल्थेँ। जहिले पनि मलाई सम्मानै गर्नुहुन्थ्यो।
जति बेला तपाईँले एउटा मानवताको नाताले तपाईँले सपोर्ट गरे भन्नुभयो, ट्याक्सीमा हाल्ने बेला हैन जेनी लामाको अवस्था कस्तो थियो? उहाँ जीवितै हुनुहुन्थ्यो या के थियो?
म बाहिर वाइफाई चलाउँदै बसिरहेको थिएँ।
हजुर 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 हजुर
यहाँको घरबेटी अङ्कल पनि हुनुहुन्थ्यो, त्यहाँ पसलको पनि अङ्कल हुनुहुन्थ्यो। उसले मलाई हातको इसाराले बोलायो। म भित्र आएँ। भित्र आउँदाखेरि केटी बिहोस अवस्थामा देखेँ मैले।
हजुर।
अनि के भएको भन्दा मैले सोद्धाखेरि उसले केटी बिहोस भएको भन्नु, उसले बिहोस अवस्थामा छ भन्नु।
जे होस्, तपाईँ भित्र आउँदा स्पष्ट यो हो कि साँच्चीकै बेहोस हुनुहुन्थ्यो, तपाईँले चेक गर्नुभयो?
मैले त्यो केही चेक गरिनँ, मैले उसले एम्बुलेन्स बोलाउनु भन्नु। अनि फेरि म कुद्दै कुद्दै एम्बुलेन्स बोलाउनु गएँ।
हजुर हजुर
एम्बुलेन्स बोलाउनु जाँदा अङ्कलले फेरि एम्बुलेन्स होइन, उसले भन्यो सुरुमै एम्बुलेन्स मैले धेरैचोटि बोलाइसकेँ, एम्बुलेन्स आउनै मानेन भनेर उसले पनि भन्यो। उसले डक्टरलाई पनि भनेको छ त्यो कुरा।
हजुर
अनि त्यहाँबाट मैले त्यसो भए यसो होइन, उसलाई अब बचाउनुपर्छ, ट्याक्सी लिएर ट्याक्सी गर्नुपर्छ भनेर ट्याक्सी लिन गएँ म।
हजुर
कुद्दै कुद्दै ट्याक्सी लिन गएँ। त्यो ट्याक्सी ड्राइभरको नम्बर पनि छ, उसलाई भन्नु सक्नुहुन्छ तपाईँहरूले।
हजुर हजुर
अनि मैले ल्याएँ। अनि उसले आफैले बोकेर ट्याक्सीमा हाल्यो, साथीले हाल्नुभयो होइन।
हजुर।
हालिसकेपछि अनि दुईजना
ट्याक्सी ड्राइभरले पनि छुनु भएको थियो, तपाईँले छुनु भएको थियो या उहाँले मात्रै हाल्नु भएको थियो?
ट्याक्सी उहाँले बोकेर हाल्नुभयो, बोकेर हाल्नुभयो।
भीम मगरले मात्रै? भीम मगरले। हजुर
अनि म अगाडि बसेँ अनि दुईजना पछाडि बस्नुभयो।
हजुर।
अनि त्यहाँदेखि
जस्तो बोकेर हाल्दाखेरि त केही त थाहा हुन्छ नि त, जीवित मान्छे बेहोस मान्छे होइन, आया आवाज केही होइन, जिब्रो निकालिरहेको धेरै कुराहरू हुन्छ नि त होइन, त्यो कुरा देख्नुभयो कि भएन?
हजुर
ट्याक्सी ड्राइभर लगायत तपाईँलाई कतिको थाहा छ यो कुरा भनिदिनुहोस्।
त्यो कुरा त्यो बिहोस अवस्थामा छ पुरै।
त्यो त बेहोस त जे होस् जीवित थियो कि थिएन तपाईँले हेर्दाखेरि थाहा हुन्छ नि त। यहीँ मरिसकेको व्यक्ति होइन र जुन तपाईँले ट्याक्सीमा हाल्दाखेरिसम्म उहाँ जीवितै बेहोस भएको व्यक्ति त छुट्याउन सकिन्छ होइन, तपाईँले हेर्दाखेरि के थियो, कतिको ध्यान दिनुभयो तपाईँले र त्यो उहाँ?
मैले त्यो मजाले हेर्ने, मैले त्यो हेरिनँ, मैले सिर्फ गएर ट्याक्सी बोलाइदिएँ, मैले अरू केही सोचिनँ।
हजुर
अनि हामीले त्यही लगेको। अनि उहाँ हस्पिटलमा पुऱ्याउँदाखेरि डक्टर जेसुकै डक्टर हो नि त, उहाँलाई पनि थाहा हुनुपर्छ नि त मरेको नमरेको त।
हजुर
उहाँले नि हामीले चेक गरेर मात्रै थाहा हुन्छ भन्नुभयो। र उहाँले मुटु चलाएको छैन भने चेक गर्नुभयो, रिपोर्ट आएपछि अनि सी is dead भन्नुभयो। अनि त्यहाँपछि हामीलाई छुन दिएन, के गर्नु भयो, पुलिसलाई बोलाउनु भयो। अनि
ए भनेपछि तपाईँहरू उहाँ जाने बित्तिकै जस्तो डक्टरले चाहिँ हामी पनि अहिले भन्न सक्दैनौँ भन्नुभयो, जब मुटुहरू सबै उहाँलाई चेक जाँच गर्दाखेरि मरेको रिपोर्ट दिनुभयो। यसको मतलब तपाईँलाई के लाग्छ त? तपाईँले भन्नुभयो यहाँ बेहोस हुनुहुन्थ्यो भनेर भन्नुभयो होइन, तर तपाईँले यथार्थ देखेन भनेर भन्नुभयो होइन, यथार्थ जस्तो तपाईँले मैले राम्रोसँग चेक गरेन भनेर भन्नुभयो, तर तपाईँले सिर्फ भीम मगरको कुरामा उहाँले बेहोस छ भनेपछि तपाईँलाई लाग्यो कि बेहोस छ, तपाईँ दौडिँदै जानुभयो, तपाईँ चाहिँ कसरी हुन्छ बचाउनुपर्छ भन्ने एउटा मानवताको एउटा नाताले तपाईँ सपोर्ट गर्ने प्रयासमा हुनुभयो।
उसलाई मैले हजुर उनीहरू बिचमा किनभने ऊ पनि मेरो एउटा गुरु हो।
तर उहाँ मृत्यु हुनुहुन्छ हुनुहुन्न, उहाँको सास छ कि छैन के छ भन्ने कुरा तपाईँले चाहिँ याद गर्नु भएन।
गरिनँ मैले।
उहाँ लाने बित्तिकै डक्टरले के भन्नुभयो?
डक्टरले इमर्जेन्सीमा लग्यौँ हामीले, इमर्जेन्सीमा लगेर डक्टरले हामी चेक गर्छौँ तपाईँहरू बाहिर जानु, हामीलाई भित्र छिरिदिनु भएन।
हजुर हजुर, त्यतिखेर जस्तो यस्तो डेन्जर केसमा होइन, कुनै पनि केसमा आफ्ना आफन्त बिना यस्तो केस त हामी हेर्दैनौँ, यो खतरा भोलि मऱ्यो भने को जिम्मेवारी हुन्छ भन्ने खालको कुराहरू आउँछ कति डक्टरले होइन। त्यतिखेर त्यस्तो भन्नुभयो कि भएन?
केही भन्नु भएन।
केही भन्नु भएन, सिधा इमर्जेन्सीमा राख्नुभयो, चेक जाँच गर्नुभयो र तपाईँहरूले सोध्नुभयो उहाँ जीवित हुनुहुन्छ या मृत्यु भइसकेको छ भनेर सोध्नु चाहिँ सोध्नुभयो तपाईँले?
रिपोर्ट आएपछि हामीले सोध्यौँ,
हजुर, होइन अगाडि नै, अगाडि चाहिँ केही सोध्नुभयो कि भएन?
केही सोधेनौँ हामीले।
सोध्नु भएन। कतिखेर भन्नुभयो त उहाँले हामी चेक गर्छौँ अनि मात्रै थाहा हुन्छ भनेर? जुन तपाईँलाई मुटुहरू सबै उहाँको चेक जाँच गरिसकेपछि अलरेडी सी is dead भनेर चाहिँ उहाँले रिपोर्ट दिनुभयो भन्नुभयो नि, त्यो चाहिँ पछि सोध्नुभयो तपाईँहरूले, अगाडि सोध्नु भएन?
फेरि बोलाएर त्यो भन्नुभयो।
हजुर, अगाडि चाहिँ इमर्जेन्सी केसमा तपाईँहरूले लानुभयो, सिधै उहाँहरूले भर्ना गरिहाल्नुभयो, हेर्न सुरु गरिहाल्नुभयो।
हजुर
पक्का हो नि यो कुरा त?
हो
जस्तो ट्याक्सी ड्राइभरको नम्बर तपाईँसँग छ होइन, जस सत्य यथार्थ यो हो कि तपाईँले चाहिँ उहाँ बेहोस हुनुहुन्छ या उहाँ बितिसक्नुभयो भन्ने कुरा तपाईँले चाहिँ यहाँ चाहिँ हेर्नु भएको थिएन, सिर्फ उहाँको कुरामा उहाँले चाहिँ बेहोस छ, यसलाई बचाउनुपर्छ, मैले एम्बुलेन्स बोलाएँ आएन भनिसकेपछि तपाईँले होइन ट्याक्सीमा भए पनि लानुपर्छ भनेर तपाईँले ट्याक्सी ड्राइभर बोलाउनु भयो।
छ। हजुर।
यति हो नि होइन? दर्शकबिन, म भीम मगर, 19 वर्षीय भीम मगरको दाजुसँग कुराकानी जोड्न चाहन्छु।
नमस्ते, मेरो नाम हिमराज राणा मगर।
हजुरको शुभ नाम के छ? यो रुममा तपाईँ एक्लै बस्नुहुन्थ्यो, तपाईँको भाइ बस्नुहुन्थ्यो, के थियो, कहिलेदेखि बस्नुहुन्थ्यो?
हामी चाहिँ मेरो भाइलाई चाहिँ हामी पहिला ठमेल बस्थ्यो होइन।
हजुर,
हामीले यहाँ चाहिँ मैले कति भन्दा वैशाख 6 गतेदेखि यहाँ मसँग ल्याएको। पहिला दाईहरू बस्नुहुन्थ्यो यहाँ, दाई हामी बस्थ्यौँ होइन, मामाको छोरा बस्नुहुन्थ्यो, हामी बस्थ्यौँ। अनि त्यहाँबाट मैले भाइ उता बस्थ्यो, भाइलाई पनि बोलाएँ। अब दाईहरू सर अहिले उता घरबाट आएर उता जानुभएको थियो, त्यही भएर म यहाँ अनि भाइ र हामी सँगै बस्थ्यौँ।
जस्तो परबिना नगरकोटी होइन, उहाँसँगको सम्बन्ध कतिको थाहा थियो तपाईँलाई?
हजुर हजुर। अब यस्तो है सर, हामीलाई चाहिँ उसको उनीहरूको के थियो सम्बन्ध हामीलाई तिनीहरू हामीलाई केही थाहा छैन होइन। ऊ आउँथ्यो त्यो परबिना भन्ने चाहिँ अस्ति नै एकचोटि आउँथ्यो यहाँ होइन, अस्ति नै एकचोटि आएको थियो। अनि यो 28 गते बेलुकाखेरि आएको अरे, 28 गते बेलुका आएको थियो बेलुका।
परबिना नगरकोटी यहाँ 28 गते बेलुका आउनुभयो, त्यस पछाडि के थियो त?
परबिना
तपाईँहरू साँझ आउनुभयो, रातभरि यहीँ बस्नुभयो, के थियो?
साँझमा अन्त हामी त्यो उता साँझमा आएको रहेछ होइन, उता भित्रै बसेको थियो। त्यो हामी मतिर हामी बोल्दैन पनि, ऊ हामीसँग आएर हामीलाई दाइसाइ हामीले के हामी बोल्दैन थियो, ऊ आएर भित्र बसिरहेको थियो होइन। हामीले त मैले त बाहिरबाट देखेको, हामी कहिले पनि बोल्दैन थियो कि उसँग, हामीले बोलाउँदैन पनि थियो। आएर आउँथ्यो, उतै दुईचोटि मात्रै भएको थियो, आएको थियो। त्यो जेनी लामा त के हो भन्दा यहाँ आइरहेको थियो जेनी त्यहीँ होइन।
जेनी लामाको बारेमा के भन्नुहुन्छ? हजुर,
यहाँ के हुन्थ्यो भने एक दुई दिन पछाडि नभए एक दुई दिन बिराउँथ्यो, नभए त 4 दिन 5 दिन बसेरै जान्थ्यो जेनी त्यहीँ बस।
लगभग यहाँ चाहिँ दुवैजनासँग तपाईँको भाइको सम्बन्ध थियो
त्यो त थियो नै होला सर, थियो होला। अब त्यो थियो र त ऊ आयो नि होइन।
होइन?
जस्तो हजुर हजुर,
जस्तो तपाईँ त एउटा दाइ होइन, लगभग तपाईँको भाइ र तपाईँको उमेर कतिको फरक छ? तपाईँ कति वर्ष हुनुभयो, भाइ कति वर्षको हुनुहुन्छ?
म त 23 वर्ष भयो होइन, भाइ त त्यो 18-19 वर्ष भयो होला, 28 वर्ष।
हजुर, भाइ 19 वर्षीय भाइ, 19 वर्षीय भाइले यस्तो हरकत गरिराखेका थिए, बारम्बार चाहिँ दुईवटा गर्लफ्रेन्डसँग चेन्ज गरेर बसिराख्दाखेरि तपाईँले कहिले जिज्ञासा राख्नु भएन, केही कुराहरू सोध्नु भएन, यो के हो भाइ, यो के नाटक भइरहेछ, यहाँ के हुँदैछ, रातभरि आउने 3-4 दिन एउटा केटी बस्ने, ती कुराहरूलाई लिएर कहिलेकाहीँ तपाईँलाई यस्तो खालको कुरा भएन, कहिलेकाहीँ झगडा भएको उनीहरू बिचमा केही त्यस्तो के देख्नुभयो?
हजुर, त्यस्तो झगडा त्यो देखेको नै होइन सर।
हजुर,
उनीहरू आउँथ्यो, आएर बस्थ्यो। एकचोटि त्यो जेनी र ऊ पनि भेट पनि भएको थियो एकचोटि होइन, आएर त्यहाँबाट तिनीहरू गयो।
कति गतेको दिन, लगभग कुन दिन भएको थियो होला, लगभग कहिलेको कुरा थियो होला, समय केही?
त्यो त गते त हामीलाई थाहा हुँदैन सर, त्यो कति कतै समय त्यो धेरै 2 महिना अगाडि नै हो, 2-3 महिना अगाडि नै हो, 3 महिना धेरै अगाडि अन्दाजै।
2 महिना अगाडि, 2-3 महिना एउटा अन्दाजा होइन, लगभग 2-3 महिनाको समय अगाडि चाहिँ दुईजना केटीको भेट भएको थियो, परबिना नगरकोटी र जेनी लामाको यहाँ भेट भएको थियो,
हजुर, हजुर। र जेनी भेट भएपछि तिनीहरू अनि फुतफुत निस्केर बाहिर गयो। अब तिनीहरू भित्र दुईजना सँगै गयो, त्यहाँबाट सँगै गएपछि अनि अर्को जेनीले चाहिँ तँ अब तैँ जेनीले चाहिँ त्यो परबिनाले चाहिँ तैँ बस भनेर त्यो अर्को परबिना केटी चाहिँ घर गएको।
दुईजना सँगै गयो।
अनि जेनी पछि आएर यहाँ पछि आएर गयो, फेरि जेनी पनि घर गएको, पछि फिर्केर आएर पनि गएको थियो त्यो
त्यस पछाडि परबिना आयो कि आएन?
परबिना त्यस पछाडि आएको छैन। अनि हिजो अस्ति आएको
अस्ति लगभग
दुईचोटि भयो मेरो आँखाले देखेको। हामीले सत्य बोल्नुपर्छ होइन, दुईचोटि हो।
हजुर एकदमै। त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्यो कति यहाँ आउँदा त्यतिखेर आउँदा त म अफिसबाट आउने हो, राति मेरो 8 बजे आयो हुन्थ्यो यहाँ होइन।
हजुर हजुर,
हामी यहाँ आएर यहाँ आउँदाखेरि उनीहरू अब ढोका थुन्थ्यो, अब को आएको छ हामीले सोधपुछ केही पनि गरिदिन्थ्यो। मैले के भन्थेँ भने गर्छस् भने एउटा केटी यहाँले नभने यहाँ केटीहरूलाई कोठै नदेखा यसो भन्दै थियो। मैले अब के त मैले भने टेर्दैन थियो भाइ है, भाइले मैले भनेको टेर्दैन थियो, यस्तो गर्नु हुँदैन। मैले कति सम्झाएँ, त्यो सम्झाउँदा पनि टेर्दैन थियो। त्यो नटेरेपछि ल म यस्तो गर्दिनँ अब थिएँ, ऊ मैले यस्तो नगर, मैले यस्तो गर्छस् भने तँ कोठा सरेर जा भन्दाखेरि मलाई त्यो के भन्थ्यो भने बरु तँ कोठा सरेर जा, म मेरो आफ्नो सम्पत्ति कमाइ खाएको छु भन्थ्यो कि, त्यसो भन्थ्यो त्यो।
आफ्नै कमाइ खाएको छु भनेर भन्नुको मतलब के थियो?
हजुर हजुर। तर हाम्रो चाहिँ
उहाँ जब गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो भाइले चाहिँ?
जब हामी त्यही एउटा अफिसमा जब गर्थ्यौँ सँगै सँगै, हजुर सँगै।
भाइ र तपाईँ सँगै गर्नुहुन्थ्यो। अहिले स्टडीकै क्रम थियो कि जब मात्रै हो तपाईँहरूको?
त्यो होइन, उसो स्टडी पनि गर्दै थियो, पढ्दै पनि थियो होइन, बाह्रमा पढ्दै थियो हजुर।
कुन लेभलमा पढ्दै हुनुहुन्थ्यो? 12मा पढ्दै हुनुहुन्छ। जेनी र परबिना चाहिँ पढ्नुहुन्थ्यो के थियो?
तिनीहरूको बारेमा चाहिँ मलाई थाहा छैन सर, तिनीहरूको बारेमा के गर्थ्यो, कहाँ बस्थ्यो, कहाँ हो घर, मैले त्यो हामीसँग आएर बोल्दैन पनि थियो।
तपाईँलाई त्यति थाहा छैन।
तिनीहरूका आमाले पनि ए मेरो छोरी आएको छ भनेर हामीले केही कल पनि गर्दैन थियो। अब हामीलाई त के थाहा उनीहरूलाई अब के थियो त्यो हामीलाई केही थाहा छैन।
जस्तो तपाईँको 28 गतेको दिन परबिना नगरकोटी होइन यहाँ आउनुभएको थियो बेलुका कति बजे
हजुर। बेलुका 7:07मा आएको थियो। त्यो त म आउँदा म आइसक्दा आइरहेको थियो होइन, कति म त्यहाँबाट 7-8 बजी आइपुग्थेँ यहाँ अफिसबाट, आइपुगेर आइरहेको थियो।
आइसकेको थियो।
हजुर
त्यस पछाडि परबिना यहाँ अलरेडी 28 गतेको दिन बेलुका आइसकेको तपाईँले देख्नुभयो।
हजुर हजुर।
तपाईँको भाइको बर्थडे थियो अरे नि, जन्मदिन थियो अरे, के छ, कतिको थाहा थियो तपाईँलाई?
हजुर हजुर जन्मदिन चाहिँ हो थियो भन्थ्यो होइन, थियो नि जन्मदिन त उसको जन्मदिनै हो, तर हामीलाई यस्तो बर्थडे मनाउँछु भनेर चाहिँ भनेको थिएन उसले होइन।
कति दिन? हजुर,
अब उनीहरू अब कुन केटीहरूलाई त अब केटीहरूले चाहिँ त्यो परबिना र जेनी, परबिनाले चाहिँ गिफ्टहरू के के जेनीहरूले के के लिएर आ भनेर सुनेको, तर गिफ्ट पनि त्यहाँ थियो होइन। त्यो अरू चाहिँ मलाई केही थाहा छैन। हामीलाई बर्थडे छ भनेर दाइ बर्थडे छ भनेर भाइले पनि हामीलाई भनेको थिएन। हामी टक्क 7-8 बजी नै म अफिस बिहानको अफिस गइहालेँ, म 8 बजी गएको।
तपाईँको भाइको 30 गतेको दिन जन्मदिन, तपाईँ त दाइ हो, पक्का हो यो कुरा?
हजुर हजुर पक्का जन्मदिन हो नि, जन्मदिन पहिले पहिले पनि मनाएको थियो एकचोटि होइन, उतै कता मनाएको रे, अनि त्यहाँबाट यहाँ पनि अब जन्मदिन हो भन्थ्यो त्यो।
साँच्चीकै जन्मदिन हो कि होइन? हो। हजुर हजुर। जस्तो तपाईँको भाइ 28 गतेको दिन जन्मदिन त 30 गतेको दिन थियो, 28 गतेको दिन बेलुका अलरेडी परबिना नगरकोटी यहाँ आउनुभयो र जेनी लामा कति गते आउनुभयो?
हजुर। जेनी लामा, जेनी चाहिँ कतिखेर आएको भन्दा त्यो बर्थडेको दिन आएको थियो, 30 गते, 30 गते हो, 30 गते।
30 गतेको दिन, 30 गतेकै दिन आउनुभयो। हजुर,
एकछिन है, त्यो एक दिन जेनी 30 गते नै आएको होइन,
होइन अरू नबोलिदिउँ न है, तपाईँलाई थाहा होला नि त्यो कुरा त, अरूलाई कहाँ थाहा हुन्छ।
एकछिन है सर, बर्थडे कति जेनी आएको त
थाहै छैन नि हामीलाई, हामी अफिसबाट जेनी आएको त हामीलाई।
हामीले जेनी आएको थाहा छैन, जेनी आएको थाहा छैन।
जेनी आएको थाहा छैन, जस्तो जेनी आएको तपाईँलाई थाहा छैन, तर जस्तो जेनीको मृत्यु त भइसकेको रहेछ नि, के छ, कसरी थाहा पाउनुभयो, के कुरा, कतिको थाहा छ यो कुरा चाहिँ?
त्यो जेनीको त्यो कुरा हामीलाई केही थाहा छ, मलाई केही थाहा छैन होइन सर। मलाई त म अब आउँदाखेरि म गाडीमा म 8 बजी आइपुग्नु हो, मैले त्यो खबर भनेको उता बालाजुनिर गाडीमा आउँदा आउँदै यस्तो यस्तो भएछ भन्थ्यो होइन। त्यो अब अनि त्यस्तो त यहाँ त सुसाइड भएछ दाइ भन्थ्यो मलाई मेरो मिसेसले होइन भन्थ्यो।
के भएछ यस्तो यस्तो भन्नाले के? ए ए हजुर, तपाईँको मिसेस कहाँ बस्नुहुन्थ्यो?
अनि त्यसो भनेपछि मेरो मिसेस यहीँ म मेरो मिसेस हामी सँगै हो, सँगै हजुर।
यहीँ सँगै बस्नुहुन्थ्यो। तर यति धेरै जस्तो 28 गतेको दिन होइन परबिना नगरकोटी यहाँ आउनुभयो, बस्नुभयो, तपाईँहरूको बिचमै उहाँ बस्नुहुन्थ्यो?
28 29 एकछिन है, त्यो बर्थडे भाइको बर्थडे 29 30 गते होइन, परबिना आएको त्यही 29 गतेको साँझमा आएको हो, 28 गते त बर्थडे, 29 गते त होइन नि, त्यही एक दिन बर्थडेभन्दा अगाडि पछि ऊ अगाडि आएको थियो, अगाडि एक दिन 28 गते होइन 29 गते बेलुका हो, 30 गते बर्थडे हो, 29 गते बेलुका चाहिँ आएको हो।
तपाईँको दादा, तपाईँ दादा, तपाईँको मिसेस? हजुर हजुर हजुर, बर्थडेभन्दा अगाडि 28 गतेको दिन आउनुभयो, 29 गते बेलुका चाहिँ परबिना नगरकोटी यहाँ आउनुभएको दिन, अघि 28 भनेको मिस्टेक भयो।
हजुर हजुर 29 गते थियो। मैले त 28 म मिस्टेक भएछ, मैले 30 गते भनेर मलाई त्यो बर्थडे अलिक कन्फ्युज भएर त्यही भएर 29 गते थियो, एक दिन अगाडि आएको त्यो परे पनि जेनी कतिखेर आयो थाहा छैन, तर जेनी त कतिखेर आयो मलाई थाहा छैन।
हजुर, जेनी लामा चाहिँ 30 गते आउनुभयो, त्यो चाहिँ थाहा छैन। जब धेरैजनाले तपाईँलाई गाडीमा आउँदा आउँदै यहाँ त आत्महत्या भएछ या हत्या भएछ, यस्तो भएछ, अनेकौँ कुरा होलान् होइन, त्यो भनाइको कुराहरू भयो, के थियो त, के सुन्नुभयो?
हामी अफिस हुन्। हजुर हजुर,
त्यो सुनिसकेपछि तपाईँ यहाँ आउनुभयो, यहाँ आइसकेपछि तपाईँले के देख्नुभयो र तपाईँ हस्पिटल जानुभयो, के भयो यो अलिकति भनिदिनुहोस् न।
यस्तो है सर, हामी यहाँ आउँदा चाहिँ, म यहाँ आउँदा चाहिँ म गाडीबाट यहाँ आउँदा कोही थिएन, मेरो भाइ पनि थिएन होइन, मेरो पनि जेनी पनि यहाँ कोही थिएन, यहाँ कोही थिएन। अनि के भएको छ के भनेर मैले बुझ्दाखेरि यहाँ यस्तो यस्तो घटना भयो भनेर यहाँ चाहिँ मान्छे यहाँबाट ऊ झुन्डिएछ, झुन्डिएर लिएर गएको छ भनेर भन्यो। अनि के के भयो भन्दा मैले परतिर मान्छेहरूले देखेको अरे होइन, उता परतिर दिदीहरूले देख्नु भएको अरे। अनि यहाँ के के भएको भनेर मैले बुझ्दाखेरि चाहिँ अब यहाँ मान्छे रोइरहेको थियो, भित्र भित्र रोइरहेको थियो। अनि भाइले बाहिरबाट चाहिँ झ्याल फोरेर निकालेर लिएर दुईजना भएर लिएर गएर ट्याक्सीमा लाएर लगेको भनेर मैले त्यति सुनेको त्यो।
जस्तो तपाईँले पल्लोपट्टिको दिदीले देख्नुभयो झुन्डिएको भनेर भन्नुभयो होइन, उहाँलाई त चिन्नुहुन्छ नि होइन?
जो भित्र चिच्याएको चाहिँ सुनेको थियो भनेर दिदीहरूले हेरेको, अनि त्यहाँबाट निकालेर यहाँ एउटा भाइले झ्याल फोरेर चाहिँ निकालेर लिएर गएको भनेर दुईजनाले बोकेर लिएर गएको भन्थ्यो।
भित्र चिच्याइराखेको थियो, बाहिरबाट कसले चुक्कुल लगाए या भित्रबाट कसले लगायो?
हजुर,
तपाईँको भाइ, तपाईँको श्रीमती कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
श्रीमती त मेरो कलेज हो होइन, यहाँ थिएन त्यतिखेर, कोही थिएन यहाँ।
ए हजुर,
त्यही तिनीहरू अब कतिजना थियो, को कतिखेर आयो कोही थाहा छैन मलाई पनि होइन, मेरो मिसेसलाई पनि केही थाहा छैन। उनीहरू कलेज गइहाल्यो, हामी तिनीहरू त्यो घटना भएको कतिखेर भयो के भयो थाहा छैन त्यो चाहिँ।
जस्तो तपाईँ पछि आउनुभयो होइन, त्यतिखेर त तपाईँलाई यताउतिको मान्छेहरूले भन्नुभयो कि यहाँ चिच्याएको थियो, भाइले चाहिँ दैलो फोरेर ट्याक्सीमा हालेर लग्यो भनेर कसैले भन्यो, के भन्यो त्यो तपाईँलाई पछिको कुरा थाहा भयो।
हजुर हजुर, पछि हजुर
जब तपाईँ रुम खोलेर भित्र हेर्नुभयो त्यतिखेर आइसकेपछि के देख्नुभयो भित्र, कस्तो थियो अवस्था?
त्यो रुम खोलेर मैले रुम खोल्दा चाहिँ यहाँ चाहिँ कोही पनि थिएन होइन, सानसुन थियो। अनि यहाँ भित्र चाहिँ अब यस्तो यो चप्पल लाएर बसेको धेरै धुलोहरू चाहिँ थियो, त्यति थियो। अनि मैले आएर उता टोइलेटतिर हेर्दा झ्याल फोरेको थियो, त्यही हो।
तपाईँ
अनि एउटा बाल्टी टोइलेटको माथिको टोइलेटको माथिको झ्याल फोरेको थियो।
कता टोयलेटको झ्याल फोरेको थियो या कहाँको के छ, तपाईँले के देख्नुभयो त? भनेपछि तपाईँको भाइ टोयलेटको झ्याल फोरेर त्यताबाट पस्नुभयो जस्तो लाग्यो, के लाग्यो?
त्यो त अब मैले चाहिँ होइन देखेको होइन होइन सर, अब भनेको सुनेको हो, त्यो झ्याल फोरेर चाहिँ गएर निकालेर लगेको भनेको थियो, त्यो मैले देखेको होइन, देखेको भएन।
हजुर, तपाईँले देख्नु भएन, कसले भनेको सुन्नुभयो?
हजुर, त्यहाँ परतिरको बहिनी दिदीहरू हुनुहुन्थ्यो।
उहाँहरूले भन्नुभएको।
हजुर हजुर, चिन्दिनँ है, त्यो अब दिदीहरू बस्ने कोठा हो, के नाम हो दिदीहरूको नाम चाहिँ थाहा छैन मलाई।
चिन्नुहुन्छ उहाँहरूलाई? देख्यो भने चिन्नुहुन्छ, देख्यो भने चिन्नुहुन्छ।
हजुर हजुर, अँ देख्यो भने चाहिँ चिनिहाल्छ। हजुर
जस्तो भित्र जाने बित्तिकै भित्र ब्लडहरू त्यस्तो घिसाडिएको या केही त्यस्तो खालको कुराहरू, सत्य बोल्नुहोस्, के थियो?
हजुर, भित्र घिसारिएको केही थिएन होइन सर, घिसारेको ब्लड स्लड पनि केही थिएन, त्यहाँ ब्लडहरू पनि केही थिएन।
हजुर
उहाँ भित्र टोइलेटमा चाहिँ एउटा बाल्टिन लडिरहेको थियो, अनि त्यो ह्याङ्गर हुन्छ नि त्यो लुगा राख्ने, त्यो भाँचिएको थियो, अब त्यति हो।
हजुर हजुर, त्यति भाँचिएको थियो भित्र।
हजुर हजुर हजुर
जे होस्, के लाग्छ तपाईँलाई भित्र हेर्दाखेरिको, भित्र कुनै झगडा भएको, लडाइँ भएको जस्तो कुनै दृश्य केही याद गर्नुहोस् त, केही देख्नुभयो?
खै सर, टोइलेटमा अब के त्यस्तो झगडा भएको त मैले कसरी उ गर्ने सर, के भएको थियो मैले देख्दै थिइनँ, कपडाहरू केही थिएन सर त्यहाँ,
होइन, केही कपडाहरू च्यातिएको या मैले भने नि बाहिरसम्म कुनै ब्लडहरू त्यस्तो केही देख्नु भएन तपाईँले?
देखिनँ सर, मैले देखेँ, सत्य हो एकदम।
सत्य होइन? भित्र अलिकति हेरौँ न भित्र। दर्शकवृन्द, यो थियो जुन व्यक्तिलाई हिरासतमा प्रहरीले राखेको छ उहाँका दाजुसँगको कुराकानी। हामी उहाँको भाउजूसँग पनि कुराकानी जोड्नेछौँ, साथै यो भित्रको दृश्य हामी देखाउन चाहन्छौँ। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ यो कसको ब्याग हो यो?
यो त भाइहरूको हो, त्यो बहिनीहरूको हो।
हजुर, बहिनीहरूको हो।
हजुर, मेरो साथीहरू।
यहाँ को बहिनी बस्नुहुन्छ? यहाँ तपाईँको सालीहरू बस्नुहुन्छ, तपाईँको श्रीमती पनि यहीँ बस्नुहुन्छ।
हजुर हजुर,
यो दैलो चाहिँ बन्द हो
बन्द थियो, बन्दै थियो। हजुर,
अलि यो चाहिँ के हो?
यो पसल हो उता परतिर।
पसल। यो बाथरुम हो,
होइन होइन, यो भाइहरू बस्ने रुम हो।
भाइहरू यहाँ बस्थ्यो।
हजुर, यहाँ बस्थ्यो,
यो पनि लाइट जलाउनु
यो लाइट चलाइदिनु।
होइन। दर्शकबिन, यहाँ प्रहरीले अलरेडी नै यहाँको निरीक्षण गरिसकेका छ। यहाँ हामी देखाउन चाहन्छौँ जुन रुममा ती व्यक्ति बस्थे, यो रुम हामी स्पष्ट तपाईँहरूलाई देखाउन चाहन्छौँ। यहाँ चाहिँ तपाईँको भाइ यहीँ बस्नुहुन्थ्यो।
हजुर,
तपाईँहरूलाई थाहा हुन्थेन उता बाहिर कुनै भित्र के भइरहेछ भन्ने कुरा थाहा हुन्थ्यो कि हुन्थेन?
थाहा छ थिएन सर, हुन्थेन।
थाहा हुन्थेन। योभन्दा उतापट्टि के छ?
उतापट्टि बाथरुम हो,
बाथरुम हो उतापट्टि। के छ यहाँ? जेनी लामा, परबिना नगरकोटीको केही सामानहरू छ?
यो सिल गरेको रुम होइन, तपाईँहरूलाई गाह्रो हुन्छ पछि।
त्यो चाहिँ मलाई यहाँ थाहा हुँदैन सर। को रुममा को कुन कपडा छ होइन।
थाहा हुँदैन। जुन दिन तपाईँ भन्नुभयो अलिअलि गिफ्टहरू थियो, त्यो गिफ्टहरू कता छ?
त्यो एउटा भाइ आउँछ एकछिनमा, त्यो भाइले देखाउँछ गिफ्ट। यिनीहरूको रुममा म पस्दिनँ पनि थिएँ, घरिघरि पस्दिन्थ्यो।
हजुर
अब कामहरू हुँदाखेरि सिकाइदिन्थेँ, नभए यहाँ रुममा के सामान छ, त्यो गिफ्ट के के ल्याएको थियो, त्यो एउटा भाइलाई थाहा हुन्छ।
हजुर।
त्यो भाइले पनि त्यो ऊ पनि मसँगसँगै आएको होइन, के गिफ्ट ल्यायो कसले ल्यायो तर थाहा छैन, उसलाई पनि थाहा छैन।
जुन बाथरुममा चाहिँ तपाईँको भाइले त्यो झ्याल फोरेर भित्र पसेको भन्ने कुरा छ नि, त्यो बाथरुम हेरौँ न, टोयलेट फोरेको।
हुन्छ हजुर बाई, त्यो हेर्न सक्नुहुन्छ दाइहरू पनि आउनु भएको छ।
बाथरुम के टाल्टो लाग्थ्यो के
प्रहरीले त यहाँ हेरिसकेका छ नि होइन?
हजुर हेरिसकेको छ।
प्रहरीले त्यो मृतक पक्षको आएर किचन यही हो।
यो किचन रुम कसको हो त्यो? त्यही हो।
किचनमा
यो किचन कोठा तपाईँ हेर्न सक्नुहुन्छ। यसमा उहाँको दाजु भाउजू लगायत सम्पूर्ण यहाँ होइन, कतिजनाको परिवार बस्नुहुन्छ तपाईँहरू?
दुई परिवार,
हामी दाजुभाइ दुई परिवार हौँ।
दुई परिवार, भाइ सिङ्गल होइन?
भाइ सिङ्गल, ऊ दाजु भाउजू।
हजुर
त्यही हो। आउनु सक्नुहुन्छ तपाईँहरू। यहाँ यता छिमेकीले पनि देख्नु भएको छ होइन, यताको छिमेकी बहिनीहरू पनि हुनुहुन्छ, देख्नु प्रत्यक्षदर्शी।
हजुर, यहाँ
तपाईँहरू यो लगाइरहेको थियो अनि जुन भाइ यहाँबाट छिरेर चाहिँ निकालेको छ, सास आउँदै मान्छे निकालेको छ, त्यो ढोका लागेको थियो,
हजुर हजुर। यो चुकुल चाहिँ भित्रबाट लागेको थियो, यहाँबाट चाहिँ त यो फोरेर भित्र पसेको।
भित्रबाट लागेको थियो। यसको सिसा यहाँ छ, देख्न सक्नुहुन्छ तपाईँ। यसको माथिको सिसा यहाँ छ, यो सिसा फोरेर भाइ त्यहाँ भित्र गएर अनि त्यो
हजुर,
जस्तो कि यो फुटेको सिसाको त टुक्राहरू
के फुटेको होइन, यो सरक्क निकालेको, दुईजना थियो तिनीहरू त्यो सिसा निकाल्यो, एउटालाई समात्न दियो र भाइ त्यहाँबाट छिर्यो।
को दुईजना थियो यसमा चाहिँ त्यो फोर्ने बेलामा चाहिँ?
भाइ जुन अहिले दुईजना चौकीमै बसिरहेको छ
जुन अहिले थियो यहाँ बसेको।
ए केटी, जुन केटी र दुईजना मिलेर चाहिँ एउटाले निकाल्ने एउटाले गर्ने।
नि त, केटी र केटा छ नि, केटाले सिसा खोल्यो, एउटाले समात्न दियो, यो सिसा सरक्कै छ, हेर्न सक्नुहुन्छ तपाईँहरू।
हजुर हजुर।
अनि त्यहाँ चाहिँ अघि सुन्नु न, यस्तो के यो चौकीमा चाहिँ के भन्ने कुरो पुगेको छ भने सिसा फोरेर भित्र छिरेर निकालेको भन्ने कुरालाई चाहिँ उयो आएको छ।
टाढा सिसा छ। हो, फोरेको होइन, सिसा यहीँ छ, यही सिसा तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नु, यो फोरेको हो कि के गरेको सिसा यहाँ हुने थियो, हुनुपर्ने थियो।
फोरेकै हो, फोरेको भयो, यो चित्रा टुक्रा टुक्रा हुनुपर्ने होइन,
यो सिसा, यो सिसा यहीँ
फोरेको छैन, यो चाहिँ निकालेको छ होइन, सिसा
निकालेको छ यो सिसा।
लागेको सिसा हो,
निकालेको छ।
त्यहाँ चाहिँ फोरेको भन्ने थियो, यहाँ चाहिँ
हजुर
यही लागेको सिसा, यो यहीँ लागेको सिसा हो।
निकालेको रहेछ। प्रस्तावित रूप हामीले यहाँ आएर
यो हेर्नुहोस्, ल हेर्नुहोस्, यो सिसा यहीँको सिसा हो, बाहिरबाट ल्याएर हामीले राखेको होइन, होइन।
हजुर।
तपाईँहरूले देख्न सक्नुहुन्छ, यो सिसा निकालेर भाइ यहाँबाट छिरेर मान्छे निकाले हो। अब निकालेपछि अब कहाँ झुन्डिएको थियो, अब यहाँ चुकुल लागेपछि हामीले देख्ने कुरा भएन होइन।
जस्तो तपाईँको यहाँ झुन्डिने ठाउँ त
अब तपाईँकोले त्यहाँ झुन्डिएको कि यहाँ झुन्डियो, यहाँ झुन्डियो होइन, हेर्न सक्नुहुन्छ, गएर हेर्नुहोस्। लाइट लाइट त्यहाँ झुन्डियो कि यहाँ झुन्डियो होइन।
यतै राखौँ त, यो यतै राखौँ। दर्शकबिन, यो बाथरुम कोठामा हामी आएका छौँ, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो जुन रड छ यसमा झुन्डिएको भन्ने कुराहरू छ। लगभग यसको उचाइ कति होला यसो?
खै कति छ?
5।
5 फिट
5 फिट अलिक बढी होला।
अलि बढी नै हो।
बढी होला, बढी होला, 7.5 7.5।
कति छ हेरौँ।
यही भाँचिया छ, यही नै होला होइन?
त्यही हो।
होइन, अब यहाँबाट छिरेको मान्छे त्यहाँ टेक्दाखेरि भाँचियो कि यहाँ लगाएको थियो कि त्यो चाहिँ हामी जानेनौँ होइन।
मान्छेको अन्दाजै भाँचेको होला कि त्यो चाहिँ थाहा भएन कि अब त्यही हो।
अब यो जस्तो यो तपाईँको
अन्दाज गर्नुहोस्,
त्यही भनेर चाहिँ अब मिडियामा नलेख्नु होइन, त्यही हुन सक्ने कि छैन।
यहाँ चाहिँ 8 मिटर होला जान्छ नि।
होइन, अब यो त
त्यहाँ हुनसक्छ कि त्यहाँ हुनसक्छ होइन।
होइन, उहाँबाट देख्ने चाहिँ यहाँ झुन्डेको कसरी देख्न सक्छ भन्ने कुरा त।
अब यो माथि यहाँबाट छिर्दाखेरि त्यो त अब हामीले भन्न सक्दैनौँ, हामी छैनौँ प्रत्यक्षदर्शी
छैन पनि। अब
अब जस्तो यहाँ झुन्डिएछ तपाईँ आफै पनि हेर्नुभयो नि, यहाँ त उहाँबाट कसरी देख्ला यहाँ झुन्डिएको होइन?
भित्रबाट। होइन, मैले भन्न खोजेको
झुन्डिएको देख्ने होइन, टोइलेटमा चाहिँ मान्छे अब
टोइलेटमा
त्यहाँको थाहा थियो।
ननिस्केपछि अब हेर्नु जान
ए त्यो चाहिँ त्यो
तपाईँको यो बन्द भएपछि यो फोरेर मान्छे यहाँबाट छिर्दाखेरि चाहिँ त्यहाँ टेक्यो कि त्यहाँ टेक्दाखेरि यो भाँच्यो कि भन्ने हाम्रो शङ्का हो होइन।
कसरी झुन्डिएको देखेको हुन्छ,
तर झुन्डिन्छ कहाँ झुन्डियो हामी एक थाहा छैन,
यो त जस्तो जे होस् झुन्डेको तपाईँहरूलाई थाहा छैन होइन,
झुन्डिएको यहीँ हुनुपर्छ।
छैन छैन।
यहाँ।
झुन्डिएको चुकुल लागेपछि कसरी थाहा हुन्छ सर भन्नु न, थाहा छैन,
हजुर, त्यही त तपाईँहरूलाई थाहा छैन। यो पनि अब हामीले यत्तिकै अनुमान लगाउन पनि गाह्रो भयो होइन।
गाह्रो भयो।
अब जस्तो कहाँ झुन्डी होला, तर यहीँभित्रबाट निकालेको हो, यति यथार्थ।
यहीँभित्रबाट निकालेको प्रत्यक्षदर्शी यहाँ हुनुहुन्छ, देख्ने मान्छे, निकालेको मान्छे देख्ने मान्छे हुनुहुन्छ यहाँ, बहिनीहरू हुनुहुन्छ, त्यो पनि चाहिँ हामी बोलाइदिन सक्छौँ तपाईँलाई।
हजुर, यथार्थ। हजुर, एकदम। हजुर, अवश्य। यो जस्तो
यहाँबाट निकालेर लगेको मान्छे, निकालेर लगेको, झुन्डिएको मान्छे निकालेर लगेको हामी यहाँ तपाईँलाई देखाउन सक्छौँ।
यो जुन भित्र हो न,
झ्याल फोडेर निकालेको देख्नेहरू चाहिँ छन्।
निकालेको झ्याल फोडेर देखेको मान्छे हामी तपाईँलाई यहीँ बस्ने हुनुहुन्छ प्रत्यक्षदर्शी होइन, त्यो पनि हामीले तपाईँलाई देखाउँछौँ।
हजुर, यो चाहिँ चुक्कुल लगाएकै थियो भित्रबाट होइन?
लागेको थियो भित्रबाट। अनि यो मान्छे यहाँबाट छिरिसकेपछि यो खोलेर यो निकालेर मान्छे बोकेर लगेको हामीले देखा चाहिँ यहाँ देख्ने मान्छे हुनुहुन्छ।